This is an old wine put on a new bottle भने जस्तै त्यही पुरानो कुरा नयाँ नयाँ दिनमा कति भनिराख्ने। तर पनि त्यो कहूँ तो माँ मरी जाए, नै कहूँ तो बाप कुत्ता काट खायो। तपाईँ भन्नुहुन्न, तपाईँको वास्तविकता त्यही हो। भन्नुहुन्छ भनेर कति हुन्छ कि कति हुँदैन यहाँहरू विचार गर्नुहोला। अहिले सर्वाधिक रूपमा चर्चामा रहेको हाम्रा उत्तरका छिमेकी राष्ट्रका राष्ट्राध्यक्षको नेपाल भ्रमणबारेको कुरालाई लक्षित गर्दै म तपाईहरूको स्वविवेकको लागि दुई तीनवटा कुरा निवेदन गर्ने अनुमति चाहन्छु। अहिले सी जिनपिङले अस्ति 25 गते शनिबार होटल सोल्टीमा आयोजना गरेको भोजमा उहाँले भन्नुभयो कि भ्रष्टाचार मुलुकको ठुलो शत्रु हो। अनि पृथ्वीनारायण शाहले भन्नुभयो घुस दिने र घुस लिने भनेका यी त राज्यका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन भने। अहिलेको यो सरकारलाई सोध्नुहोस्, तपाईले पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढाल्नुभयो जसले भ्रष्टाचारको विरुद्धमा सन्देश दिएको थियो। सी जिनपिङलाई सलाम गर्नुभयो जसले भ्रष्टाचारको बारेमा सन्देश दियो। तपाईँ राष्ट्रवादी कि अराष्ट्रवादी मलाई भन्नुहोस्। यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले सी जिनपिङले भन्नुभयो नेपाल ल्यान्डलक्ड होइन, ल्यान्ड लिङ्क्ड हो अथवा भूजडित हो भन्नुभयो। हालाकि भूजडित हो कि होइन, भूजोडित चाहिँ हो। राजा महेन्द्रले कोदारी राजमार्ग बनाएर चीन र नेपालको एक्सेसलाई त मिलाउनु भयो। अनि एमालेका पनि साथीहरू हुनुहुन्छ भने सुन्नुहोला, तपाईहरूले राजा महेन्द्र सिंहले आएर कोदारी राजमार्गलाई फेरि सुचारू गर्दा ताली पड्काउनु भयो। वाह, तपाईहरू राष्ट्रवादी नेपाली जनताहरू, तपाईँ आफ्नो इतिहासप्रति गर्व गर्न नसक्ने, तपाईँ आफ्नो क्षमतामा गर्व गर्न नसक्ने अनि विदेशीबाट भनिएको कुरालाई ठुलो रणनीतिक साझेदारी हासिल गर्यौं भन्ने, आखिर आफ्नै राज्य सत्तामा रहेका हिजोका राज संस्थाले, हिजोका राज संस्थाबाट भएका काम कारबाहीलाई तपाईहरूले इन्कार गर्ने यस्तो राष्ट्रवादी र यस्तो कुलङ्गार सरकार नेपाली जनताको आवश्यकता र वाञ्छनीयता होइन भन्ने कुरा म तपाईहरूलाई पहिले निवेदन गरौँ। अहिले भर्खरै धेरै गर्व गर्नुभयो तपाईहरूले, सी जिनपिङले 45 अर्ब 55 अर्ब रुपियाँ 3 वर्षको लागि, 56 अर्ब रुपियाँ 3 वर्षको लागि अनुदान दिनुभयो। यो सर्वोच्च अदालतका न्यायाधीश, एमालेको हिजोका सभासदहरू, संसद सदस्य भएका मान्छेलाई सोध्नुहोस्, 65 अर्ब एनसेलको कर माफ गरेर 56 अर्ब चिनियाको पैसा लिँदा बहुत ठुलो मान्छे मान्नुभयो कि तपाईँलाई लाज लाग्नुपर्ने हो, तपाईँलाई घृणा लाग्नुपर्ने हो। हेर्नुहोस्, मैले धेरैचोटि भनेको छु, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती। आमा चाहिँ कुमाता हुन्न अरे, पुत्र चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। यस कारणले गर्दा यो मैले जुन तीनवटा उदाहरण यहाँहरू समक्ष निवेदन गरेँ, यहाँभन्दा लामो उदाहरण गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। आज हेर्नुहोस्, सम्पूर्ण राज्य सत्तामा बसेका मानिसहरू, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, मधेसवादी होस्, चाहे थरुहट होस्, सम्पूर्ण अपराधीहरू एकपछि अर्को राज्य सत्तामा छन्। चाहे कृष्णबहादुर महराको कुरा भन्नुहोस्, चाहे रेशम चौधरीको कुरा भन्नुहोस्, गर्दा गर्दा मोहम्मद आफ्ताब आलम भन्ने नेपाली काङ्ग्रेसको संसद सदस्य बम ब्लास्ट गरेर घाइते भएका मान्छेलाई बेहोस हुने सुई दिएर चिम्नी भट्टामा लगेर डराउनेहरू ती प्रजातन्त्रवादी छन् र अहिले रौतहटमा काङ्ग्रेसले आम हडताल गरेको छ। वाह, यो देशको व्यवस्था, राज्य व्यवस्था, अपराधीको राज्य व्यवस्था। तर पनि के हो भने नेपाली जनताले मतदान गरेका एकपछि अर्को मान्छेहरू, चाहे त्यो काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, मधेसवादी होस्, ती किन अपराधमा मात्रै संलग्न छन्? किनभने तपाईले नेपाली जनताको अभिमतबाट 62-63 को आन्दोलन गर्नुभएको थिएन। तपाईले 62-63 को आन्दोलन दिल्लीमा भएको 12 बुँदे समझदारीको आधारमा गर्नुभएको थियो। त्यसकारणले गर्दाखेरि अहिले सम्पूर्ण अपराधीहरूलाई राज्य सत्तामा राखेर अनि जनता सडकमा, अपराधी राज्य सत्तामा। अहिले हेर्नुहोस्, सी जिनपिङ विचारधारा नेपालमा लागू गर्नको लागि यो सरकार उद्यत छ। मैले भनेको छु, सोध्नु होला तपाईहरूले, आम सञ्चारका पनि साथीहरू हुनुहुन्छ, तपाईहरूको पेसा आफ्नो ठाउँमा आम सञ्चार होला, तर तपाईहरू पनि नेपाली हो। के सी जिनपिङसँग यो देशको प्रधानमन्त्री राष्ट्रपतिहरूले लिपुलेखको बारेमा प्रश्न उठाउनुभयो, कालापानीको बारेमा प्रश्न उठाउनुभयो? सी जिनपिङले भन्नुभयो, म नेपाल आउँदा नेपाल र चीनको सम्बन्ध भनेको दाजु र भाइको सम्बन्ध छ भन्नुभयो। तपाईहरू सोध्नुहोस्, को चीन दाजु हो र नेपाल भाइ हो कि भाइ दाजु भाइ चीन हो र नेपाल दाजु हो? होइन, समानताको आधारमा असंलग्न परराष्ट्र नीति चल्ने हुन्छ। आखिर तपाईले कालापानीको लिपुलेखको प्रश्नलाई सी जिनपिङ समक्ष सरेन्डर गर्नुभयो, घुँडा टेक्नुभयो, किनभने तपाईले एउटा प्रश्न उठाउन सक्नु भएन। यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै दशैं सिद्धिएको छ। हिजो सत्ताधारी पार्टीको चियापान कार्यक्रममा म पनि उपस्थित भएको थिएँ। सौभाग्य होला, दुर्भाग्य होला, मैले दशैंको प्रसङ्ग किन उठाएँ भने हिजो देशमा एउटा राजा थियो। एउटा विजयादशमीको दिन जनता दरबारमा गएर राजासँग टिको लगाउँथे अनि जे जे हुन्थ्यो विजयादशमीको। अहिले हेर्नुहोस् त कतिवटा राजा छन्। राष्ट्रपति एउटालाई टिको लगाउँछ, पार्टीको नेता अर्कोलाई टिको लगाइदिन्छ, प्रधानमन्त्री अर्कोलाई टिको लगाइदिन्छ, प्रदेशमा बलात्कारी भनिएको शेरधन राईहरू अर्कोलाई टीका लगाइदिन्छ, अनि प्लास्टिकको टुलमा उभिएर सलाम खाने राजाहरू कति हेर्नु भएको छ तपाईँहरूले? तपाईँहरूले राजा सिद्ध्याउनु भयो कि कैयौँ राजाहरू बनाउनु भयो, मलाई भन्नुहोस् त। यो रिस होइन नि, यो आवेग पनि होइन, यो आग्रह पनि होइन, यो पूर्वाग्रह पनि होइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले मत दिएका मान्छेहरू, नगरपालिका र गाउँपालिकामा प्रमुख भएका मान्छेहरू महिना दिनदेखि रेडियो टेलिभिजनमा शुभकामनाको मन्तव्य दिइराखेका छन्। तिमीले दिएको शुभकामनाले नेपाली जनतालाई के भयो? नेपाली जनतालाई के भयो त्यो त मलाई थाहा छैन, तर कुखुराको चल्ला बेच्दा 35 रुपियाँ कर लिने, खोला तरेको कर लिने, करोडौं रुपियाँ राज्य कोषबाट, नगरपालिका गाउँपालिकाको कोषबाट पैसा तिरेर टेलिभिजनमा शुभकामना मन्तव्य दिने तिमीलाई त्यो नेपाली जनताको राजस्व चिरहरण गर्ने अधिकार कसले दियो? तिम्रो शुभकामनाले नेपाली जनताले के पाए? तिमी दसैँ पेस्की खाने, तिमी सिंहदरबारमा बसेर मन्त्री र प्रधानमन्त्रीको तलब बढाउने, अनि तिमी जनताको सेवा गर्न आएका दसैँको पेस्की खाने, अनि जनता भोक भोकै बसमा कोचिएर हेर्नुहोस् गर्दा गर्दै गाउँ जाने बेलामा पनि दुर्घटना भएर मान्छे मरेका छन्। बाट खर्च गरेर चियापान गर्नुभएको छ। मलाई एकजना आम सञ्चारको मान्छेले सोध्नुभयो, यो चियापानको कार्यक्रमले त नेपाली जनतामा एकता पो भयो भने। मैले भन्छु, दसैँको शुभकामना भन्ने कुरा शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्य मर्दिनी रूपम देहि जयम देहि यशो देहि दिशो जय भनेर हामीले चण्डीपाठ गर्दैनौँ। देवी भगवतीको आराधना गर्दा चण्डमुण्ड भन्ने राक्षसहरू, धूम राक्षसहरू, धूम्रलोचन जस्ता राक्षसहरूको अन्त्य होस् भगवती भनेर पूजा गरेको त राक्षसहरूलाई सलाम गर्नलाई टीका लगाउन पो लाइन लागेर गएका छन् यार नेपाली जनताहरू। वास्तवमा 17,000 नेपाली जनतालाई मार्नेहरूबाट तपाईँले ग्रहण गर्नुभएको टीका तपाईँलाई आशीर्वाद होला कि दुर्भाग्य अपराध होला, मलाई भन्नुहोस् न।
यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति मात्रै होइन राष्ट्रघातको कुरा। तपाईले अस्ति सी चिनफिङ आउँदाखेरि गेटमा लेखेको पढ्नुभयो होला, भगवान बुद्ध र सगरमाथाको देशमा महामहिम राष्ट्रपतिलाई स्वागत छ। म चुनौतीका साथ भन्न सक्छु, यो देश देवाधिदेव महादेव पशुपतिनाथको देश हो कि होइन? अस्ति पशुपतिनाथको मन्दिर अगाडि बम राख्न लगाउने शक्ति को हो? अनि तपाईले अहिले देवाधिदेव महादेव भगवान पशुपतिनाथ आराध्य देवको देश भन्न सक्नु भएन? तपाईले राजर्षि जनक सीता बुद्धको जनकपुरको जानकी देशमा स्वागत गर्नको लागि नेपाली जनता आतुर छन् भन्न सक्नु भएन? किनभने दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तै तपाईले यो देशमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष ल्याएर आएपछि कपिल वस्तुमा भगवान बुद्धको शालिग तोडफोड गरेको हो कि होइन? र सरकार, दुई तिहाईको सरकार, गणतन्त्रवाला सरकार, म तपाईहरूलाई विनम्रताका साथ र जिम्मेवारीका साथ भन्न सक्छु, तपाईले साँच्चै हाम्रा देशका विदेशका पाहुनाहरूलाई स्वागत गर्दा भगवान बुद्धलाई साक्षी राख्नु भएको थियो भने कमसेकम भगवान बुद्धको शालिग फुटाउने अपराधीलाई त पक्रिनुहोस्, यति त गरेर देखाउनुहोस् नेपाली जनताको लागि। त्यति मात्रै होइन, अहिले देशमा धर्मनिरपेक्षताको संविधान छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सी चिनफिङले आफ्नो वक्तव्यमा भन्नुभयो, सन् 2020 नेपालको अन्तर्राष्ट्रिय पर्यटन वर्ष, संसारमा सबैभन्दा धेरै बौद्ध धर्म मान्ने मान्छेहरू चीनमा बस्छन्। नेपालको पर्यटन वर्ष सफल बनाउनका लागि करोडौं बुद्ध धर्म अवलम्बन गर्ने चिनिया नागरिकहरूलाई म नेपाल पठाउँछु। मलाई भन्नुहोस्, यो देशका भगवान बुद्धले अहिले पनि तिम्रो देशलाई बचाउनका लागि बाहिरबाट पर्यटक ल्याइदिइराख्नु भएको छ अनि देश धर्मनिरपेक्ष हुन्छ। तिमीहरू योभन्दा अपराधी, योभन्दा कुलङ्गार। आखिर मैले अघि पनि तपाईहरूलाई निवेदन गरेँ, जसले यो देशको, यो राष्ट्रको, यसको राष्ट्रियताको रक्षा र संरक्षण गर्न सकिराखेको छैन, यो देशका विभूतिहरूलाई सम्मान गर्न सकिराखेको छैन, पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर नेपाली टोपीलाई तपाईले हेर्नुभयो होला, सी चिनफिङ आउँदाखेरि एयरपोर्टमा मन्त्रीहरूको लाइन लागेको थियो। त्यहाँ एकजना मन्त्री हुनुहुन्थ्यो, हाँसको बथानमा बकुल्ला जस्तो टाई र कोट लगाएर उभिनु भएको थियो, जसलाई नेपाल चाहिएको छैन, मधेस is not Nepal भन्ने उपेन्द्र यादवजी लगायतका मान्छेहरू, त्यस खालका मान्छेहरू।
ए किन साइड नगरे बाहिर पछाडि?
त्यस कारणले गर्दाखेरि वास्तवमा नेपालको राष्ट्र राष्ट्रियता प्रधानमन्त्री लगायतका मानिसहरू दौरा सुरुवालको फेसनमा बसेका छन् अनि एउटा उपेन्द्र यादवजी टाइट लगाएर झुन्ड्याएर बस्नु भएको छ। यो देशको राष्ट्रियता के हो? यो देशको पोसाक के हो? आभूषण के हो? विभूषण के हो? यस कारणले गर्दाखेरि हामीले जानेर होस् नजानेर होस् सङ्घीयताको नाउँमा, धर्मनिरपेक्षताको नाउँमा आज हेर्नुहोस् अहिले बलात्कारका कुरा उठिराखेका छन्। यो दुनियाँलाई थाहा भएको कुरा म दोहोऱ्याउँदिनँ, तर म एउटा कुरा तपाईँहरूको फर्टिलिटी अफ माइन्डको लागि निवेदन गर्दैछु। आज भर्जिन मदर र लिभिङ टुगेदर हेर्नुहोस् त, यो अहिले साईजी उहाँले पैदा गर्नुभएको बच्चा यो लिभिङ टुगेदर हो कि भर्जिन मदर हो? लोग्ने कहाँ बसेको छ? यहाँ श्रीमती कोसँग बस्नु भएको छ? म उहाँलाई कुनै अप्रिय पदावली शब्दावली प्रयोग गर्न चाहन्न, तर यस्तै कुरा गर्ने हो भने आमाले बच्चा पाउन चाहिँ पाइन्छ, तर बाबुको नाउँ भन्नु पर्दैन भनेपछि कुखुरा, बाख्रा, गोरु, भैँसी र भेडा हुनु र तपाईँ हामी हुनुमा के फरक भयो? यसै कारणले गर्दा तपाईँले किन टीका लगाउनु भएको? तपाईँलाई त्यो टीकाको अर्थ के छ भनेको? आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव। अनि अहिले अहिले तपाईले आमा बुवालाई ढोक गर्नुपर्छ भन्यो भने हट म ढोक सोक गर्दैन यार, कहाँ यो घन्टा यस्तो ढोक गरिराख्ने। यो संस्कृति, यो सभ्यता। तपाई बाख्रो काटेर मासु खानका लागि दसैँ मान्नुहुन्छ, यसको त अर्थ भएन। होइन भने सभ्यता, संस्कृति, संस्कार समाप्त पारेर देश बलियो हुँदैन। म मेरा अभिव्यक्तिलाई आज मेरो आफ्नो कार्यक्रमको अर्को कार्यक्रममा जानुपर्ने कुराले गर्दाखेरि छोट्याउँदै तपाईहरुलाई निवेदन गरौँ। विद्या मित्रम प्रवासेचु भार्या मित्रम गृहाणी च व्याधितौषधम मित्र धर्मो मित्रम मृतस्य च। हाम्रो धार्मिक मान्यताले, संस्कृतिले, सभ्यताले के भन्यो भने परदेशको मित्र विद्या हो, घरको मित्र गृहिणी हो, व्याधिको मित्र औषधि हो, मृत्युपछिको मित्र धर्म हो। त्यसैले हामीले तपाईलाई हाम्रो धर्म, संस्कृति, सभ्यता, राज संस्था, राष्ट्रियता, राष्ट्रिय एकताको बारेमा तपाईहरूको दिमागले काम दियोस् भन्ने सदाशयताका साथ यो नागरिक अभियान सञ्चालन गरेका छौँ। तपाईहरूको क्रियाशील सहभागिताको अपेक्षा गर्दछौँ। धन्यवाद। मेरा कुरा यति सुनिदिनु भयो। तपाईहरूको आत्माभित्रको परमात्मालाई बहुत बहुत प्रणाम, धन्यवाद।